हाम्रो त तातो तातो चिया।
चियर्स गर्नु पर्छ। चिया वाल्नु।
चियालाई के को यस्तो।
चिया पकाएर। ए दुध।
हेलो साथीहरू, हामी चाहिँ एकैछिनको प्लानले चाहिँ हामी घुम्न गइरहेछौँ। कहाँ घुम्न भनेर चाहिँ तपाईँहरूलाई पछि म भिडियोमा देखाउने छु। अनि हामी चाहिँ को को छौँ भनेर पनि देखाउँछौँ। अनि अहिले चाहिँ हामी मेरो दिदी अनि अहिले हामी चाहिँ देखाउँछौँ होइन। हामी चाहिँ यहाँ छोरीहरूसँग टिकटक बनाउँदै थियौँ। अनि हाम्रो यो झोलाहरू पोका पत्याउरा भेला पारेर हामी चाहिँ गाडी आउँछ भनेर रुँगेर बसिरहेको थियौँ साथीहरू। हाम्रो यात्रा सुरु भयो अब। हँ?
आयो हाम्रो गाडी।
हाम्रो चाहिँ मस्ती चलिरहेछ।
हाम्रो यात्रा चाहिँ आज बोक्रा भएको त हुन्छ। कलिलैमा काटेको यस्तो हुन्छ बोक्रा भएको।
तातो तातो आलु निम्ति। पैसा दिएन। यताको पनि अलिकति लाग्यो। काभ्रेली बाबै छुट्टी पनि थाहा छ अनि फेरि खाली यता जान्छ। हाम्रो चाहिँ यहाँ अन्ताक्षरी प्रोग्राम उयो भइरहेछ। लिमा अघि अघि ओह्रालीमा पछि पछि यो केटा के भएको? को भन? के भएको? लगाएको कालै कोट, काले दाइले लगाएको कालै कोट, नजाउ पर आऊ र तिम्रो म छु मेरो को छ र सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
मुरलीको धुन, मुरलीको धुन, तिमी मेरो निर्माया। नाम्चे लाग्यो अरे। अब हामीले नाम्चेतिर गर।
ओ my God God, तर यस्तो त थिएन त त्यहाँ त। अस्ति हामीले हेर्दा त्यस्तो थिएन। हेलो खड्का सर, के छ हालखबर?
हजुर।
ए हामी चाहिँ भेडारको चिसो।
हाम्रो त तातो तातो चिया।
चियर्स गर्नु पर्छ।
म चिया वाल्नु।
चियालाई के को चर्च?
मैले चिया पकाएर
यस्तो
ए दुधको बिस्कुट छ त गाडीको पछाडि हौ, ल्याउन।
गीत गाउँछु है। फुल छ क्या त्यो।
ल, हामी चाहिँ चिया खाँदैछौँ यहाँ।
पछि तिते करेला खाइदिनु।
बिस्कुट देऊ।
फ्यान चाहिँ मैले नबोलाउनु छोडेँ, अब खोइ एउटा चाहिँ त चिन्ने चिन्छ।
चिनी भए पनि उयो छैन क्या यो चाहिँ।
सुकुमेल हालेको लास्टै मिठो।
के
मलाई चाहिँ नखाइकन बास्ना नै मिठो लागेको।
बाटो त।
मलाई नि बिस्कुट, मामाले बिस्कुट भन्दै हुन्छ होइन?
हँ?
यहाँ बिस्कुट हो कि छ त अर्को प्याकेटमा नि।
यो चाहिँ मैले पकाएर ल्याएको चिया हो क्या।
क्या?
हाम्रो गुरुमाले चाहिँ अहिले त्यस्तो भन्नुभएको मात्रै हो, रियलमा चाहिँ मैले पकाएको हो। खोइ बिस्कुट सक्यो?
ग्यासले पकाएको हले होइन।
चिया खानु।
हलै छ त खानु न, चिनी छैन।
कस्तो बस्ने भयो सब झर भयो। ए खान्छ, चप्दै खानु।
चर्च गर। बाजाको पात लाउँदै
राम्रो गीत सम्झेर
छहरालाई गिजाउँदै उकाली।
हाल्न आँट्यो कि म आएको होइन।
तातो तातो चिया कफी।
देखायो सबले।
अनि के हुन्छ फेरि यहाँ मान्छे
सो साथीहरू, हामी चाहिँ अब यहाँबाट लाग्न आँटेको छौँ। के
तिमी लास्टमा बस्ने होइन?
पाउँछ हौ उता। उताको मान्छेले बर्थडे मनाउँदैनन्।
लास्ट बेन्चर होइन तिमी?
माथि बसिहाल्नु न, एउटा खिचिहाल्नु न।
ए, म मेरो कपाल तपाईँको पन्साउन खोज्दो रहेछ। यो चाहिँ होमस्टेहरू रहेछ, कस्तो राम्रो राम्रो तर। ओइ ल ल, होमस्टे नै खाली छैन अरे भनेपछि। हामी चाहिँ बस्न आँट्यौँ साथीहरू। यो चाहिँ हिजै गरेर आउनु पर्ने रहेछ, हामीले चाहिँ पाइहाल्छ भनेर आयौँ तर पाएन।
यहीँ बस्ने हामी।
बेलुकीकै पुरै अँध्यारो भइसक्यो यहाँ चाहिँ। के भयो हजुरलाई?
कस्तो पढे लेखेको मान्छे भएर पनि गोबर हो।
यस्तो भयो भने रिसाइकल हुन्छ यही, अनि त्यहाँ जम्स हुन्छ, अरूले खाएको जुठो हुन्छ।
कमेडी यार।
होइन तातो गर्मी छोडेर।
हामी चाहिँ गर्मी छोडेर।
डाली डाली फुल फुल्यो पात पात
म भुले।
फुल फुल्यो भमरामा, फुल फुल्यो भमरामा, के मामा भुले, के मामा भुले।
यहाँ चाहिँ होमस्टे रहेछ पुरै, तर हामी चाहिँ ढिलो आएकोले गर्दा पुरै बस्नै पाइनँ। अगाडिदेखि नै बुकिङ गर्नुपर्ने भएकोले गर्दाखेरि पाएन हामी चाहिँ। ओइ जान्छ हौ सानो छ्या।
दाना आउनु है खान भरे दुईटा मात्रै।
पानी चाहिँ ठुलो आयो गाइसहरू, हामी चाहिँ कुद्दैछौँ। ओइ ओइ भाइ भाइ ओइ ल रोड कट रोड कट, पानी आयो गाइजहरू, हामी चाहिँ कुद्यौँ गाइजहरू।
जाडो भयो जस्तो छ।
हामी चाहिँ यहाँ ठुला।
एकदम क्लियर फोटो आएर कति राम्रो आयो फोटो पनि।
एकदम हो, कति राम्रो, यस्तो हरियाली छ अनि राम्रो नआउनु त कुरै
ओहो,
यो भिडियो होला।
छैन नि बिल्कुलै।
भिडियो धेरै लामो भयो नि त यात्रा एकदम।
कस्तो भइरहेछ यात्रा?
त्यो नगर न, फेरि बिग्रिन्छ क्या। ल है, हामीले चाहिँ नाम्चे बजारमा आएर क्याम्प फायरिङ गरेको अवस्था। यहाँ पानी पनि ठुलो पऱ्यो, सबै साथीहरू आराम गरिराख्नु भइरहेछ। अब हामी चाहिँ यहाँ
अङ्कित चाहिँ बाबालाई सघाउँदै हो।
हामी चाहिँ पाउँदैछौँ।
यो पाकिसक्यो हौ बाबु।
खसीको र कुखुराको चाहिँ हामीले आजको प्लान गरियो। पहिलो चरणमा चाहिँ कुखुराको भइरहेको छ, भित्र हाम्रो खसीको चाहिँ भित्र।
इटार चोकमा।
त्यो म्याग्नेट पनि मजाले गरिदियो नि त, त्यो सिरममा त राम्रो गरिदिएको थिएन नि त म्याग्नेट।
साथीहरू, अनि हामी चाहिँ पुरै डान्स गरिरहेको थियौँ। अनि मैले कपिराइट लाग्छ भनेर गाना चाहिँ बन्द गरिदिएर यसमा चाहिँ भोइस रेकर्ड गरेको। अनि हामी चाहिँ पुरा पिलायो साथीले भन्ने गानामा नाच्दै थियौँ, मजा भइरहेको थियो साथीहरू। अनि मेरो दाजुको चाहिँ बर्थडे थियो, अनि त्यही भएर हामी चाहिँ हतार निदाइहालेछौँ। म चाहिँ गलेर, अनि नानीहरूले चाहिँ पुरै बर्थडे विस गरे 12 बजे राति उठेर। अनि म चाहिँ निदाएर थिएँ, हतार हतार उठेँ। अनि पुरै केटीहरूले चाहिँ गऱ्यौँ। अनि हामी चाहिँ नाम्चेमा चाहिँ पुरै के के पाउँदो रहेछ क्या, उहीँ सरप्राइज गर्ने भनेर गएको थियौँ, के के रहन्छ। अनि हामीले चाहिँ त्यहाँनिर नै एउटा दुईवटा मोमबत्ती किन्यौँ ठुलो खाले। अनि त्यहाँबाट यो ब्रेडवाला जस्तो बिस्कुट रहेछ, अनि त्यही किनेर बर्थडे मनायौँ साथीहरू। अनि बर्थडेवाला बुवाई चाहिँ उहीँ हो, मेरो दाजु। अनि हामी हजुरहरूले भिडियो हेरिदिएर सहयोग गर्नुभएकोमा धन्यवाद। लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू।